ब्रह्मविचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अवैदां जाड्यन्धकारापहं हस्तैर्स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने यहाँहरू सबैलाई कार्यक्रम भाग्यरेखामा हार्दिक स्वागत छ। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अर्थात् दीपक गुरु। कार्यक्रम भाग्यरेखा मार्फत प्रस्तुत छ नियमित साप्ताहिक राशिफल। नियमित राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषय वस्तुसँग सम्बन्धित विभिन्न सामग्री हेर्न तथा उपलब्धिमूलक जानकारी पाउनको लागि लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। त दर्शक महानुभावहरू, सुरु गरौँ यस हप्ता अर्थात् 2075 माघ 27 देखि फाल्गुन 4 गते फरवरी 10 देखि 16 तारिकसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशिको लागि यो साता सूर्य दशौं हुँदै एकादश स्थानमा जाँदैछन्। यसैगरी केतु ग्रह दशौंमै रहेको छ र बुध 11औं स्थानमा छन्। मङ्गल तपाईको राशि अथवा लग्न भावमा आइपुगेका छन्। यसैगरी बृहस्पति ग्रह आठौं, शुक्र र शनि ग्रह नवौं र राहु ग्रह चतुर्थ स्थानमा रहेका छन्। चन्द्रमाले 12औं स्थानदेखि तेस्रो स्थानसम्मको यात्रा गर्दैछन्। यो स्थितिमा रहेका ग्रहहरूले तपाईलाई आइतबार अपराह्नसम्म घरायसी आवश्यकता बढ्ने तथा खर्च वृद्धि हुनेछ। तदुपरान्त क्रमशः लाभप्रद देखिएको छ। मान सम्मान प्राप्त हुने, यश कीर्ति बढ्ने, मानसिक शान्ति मिल्ने तथा गरेको कामबाट सन्तुष्टि प्राप्त हुनेछ। आर्थिक एवं भौतिक उपलब्धि हुने छ भने पेसागत कार्यक्षेत्रमा सफलता हात पार्न सकिनेछ। नाता सम्बन्ध जोडिने तथा जोडिएको सम्बन्धमा समझदारी बन्नेछ। जनसेवा तथा परोपकारादि कार्यमा सरिक हुन पाइनेछ। शुक्र र शनिबार शारीरिक पराक्रम एवं फुर्ती फार्ती बन्ने तर गरी पुर्याउन नसकिने हो कि भन्ने भएको हुनाले अलि संयम अपनाउनु पर्ने भन्ने देखिएको छ। रोकिएका कामलाई केही हदसम्म अघि बढाउन सकिनेछ। यो साता तपाईले मा बगलामुखी एवं गुरु गणपतिको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभ फल वृद्धिकर हुने देखिन्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो साता सूर्य नवौं हुँदै दशौंमा, केतु ग्रह नवौंमा, यसैगरी बुध ग्रह दशौं स्थानमा, मङ्गल बाह्रौंमा, गुरु बृहस्पति सातौं, शुक्र र शनि आठौं, यसैगरी राहु तेस्रो स्थानमा रहेका छन्। चन्द्रमाले 11औं स्थानदेखि दोस्रो स्थानसम्मको यात्रा गर्ने देखिएको छ। यो कम्पोजिसनमा रहेका ग्रह गोचरले तपाईलाई साताको सुरुमा आय आम्दानीसँगै आकस्मिक रूपमा पारिवारिक आवश्यकता थपिनेछ भने खर्चको मात्रा पनि बढ्ने देखिएको छ। काम कार्यमा पनि केही अवरोधको वातावरण सिर्जना हुन सक्ने र शत्रु बन्ने सम्भावना पनि छ। तसर्थ धैर्यतापूर्वक संयम अपनाउनु बुद्धिमानी हुनेछ। माल सामान चोरी हुने तथा हराउने सम्भावना पनि देखिन्छ, ख्याल पुर्याउनु होला। बुधबारबाट अनुकूलता थपिने देखिएको छ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। व्यवहारिक कर्माभ्यासले सुख समृद्धि एवं शान्ति मिल्ने तथा व्यवसाय आदिबाट आर्थिक लाभ गर्न सकिनेछ। मान सम्मान प्राप्त हुनेछ। कुटुम्बिक सम्बन्ध तथा कुल परिवारमा सदस्य बन्ने गोचर छ। बैंक ब्यालेन्स बन्नेछ। बोली वचनले मान्छेलाई आकर्षण गर्न सकिनेछ। गायन तथा प्रवचन कर्मीको लागि उपयुक्त समय छ। यो साता तपाईले भगवान हनुमान एवं महाकालीको भक्ति स्तुति गर्नु अझै शुभ फलदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो साता सूर्य ग्रह आठौं हुँदै नवम स्थानमा, यसै गरी केतु आठौं, बुध ग्रह नवम स्थानमा, मंगल एकादश, गुरु बृहस्पति छैटौं, शुक्र र शनि सातौं, तेस्रो स्थानमा भने राहु ग्रह रहेका छन्। चन्द्रमाले दशौंदेखि लग्न भाव अथवा राशि स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले यद्यपि साता फलप्रद देखिएको छ, तर केही केही कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ। सुरुमा व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ। नोकरी तथा पेसागत कार्यमा सफलता मिल्नेछ। राजनीतिक समाजसेवा आदिमा पनि क्षणिक भए पनि वर्चस्व स्थापित हुने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययनमा उपलब्धि बन्नेछ। बुध र बिहिबार भने खर्चको मात्रा बन्ने, काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष पर्नेछ। धैर्यता एवं व्यवहारिकताको निकै आवश्यकता देखिन्छ। यात्रा हुने पनि सम्भावना छ। शुक्र र शनिबार स्थितिमा सुधार आउने तथा मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। विशेष जमर्को गरिएको कामलाई अघि बढाउन सकिनेछ। यो साता तपाईले महाकाल शनि एवं महावीर हनुमान र भैरव देवको साथमा मा बगलामुखी र इन्द्रायणीको स्तुति आराधना गर्ने र कन्याकुमारीलाई सेतो चिज दान दिने गर्नु अशुभ फललाई कमी गराई शुभ फल वृद्धि गर्न मद्दत हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि यो साता सूर्य सातौं हुँदै आठौं र केतु सातौंमा, बुध आठौं स्थानमा, मंगल दशौं, गुरु बृहस्पति पाँचौं, शुक्र र शनि छैटौं, राहु ग्रह राशि अथवा लग्न भावमा रहेका छन्। चन्द्रमाले नवौंदेखि 12औं स्थानसम्मको यात्रा तय गरेका छन्। यो स्थितिमा रहेको ग्रह गोचरले साता तपाईको लागि अधिकांश पक्षमा सुधार एवं सफलप्रद रहनेछ र पनि विशेष ठानिएको काममा अवरोध आउन सक्नेछ। धार्मिक आस्था बन्ने र मानसिक शान्ति भने मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च तहसँगको सम्पर्क जोडिनेछ र केही आश्वासन मिल्न सक्नेछ। कैफियतपूर्ण कार्यमा मन आकर्षित हुने डर पनि देखिन्छ। संयम अपनाउनु बुद्धिमानी हुनेछ, अन्यथा पश्चाताप पर्न सक्ला। राजनीतिक एवं समाजसेवा एवं नोकरी आदिमा केही जिम्मेवारी तथा भूमिका मिल्न सक्नेछ। आर्थिक लाभ हुनेछ। शुक्र र शनिबार घरायसी तथा पारिवारिक सरसामान जोडिने, यात्रा हुन सक्ने जस्ता कार्यमा केही खर्च हुन जानेछ र पनि गुरु कृपा मिल्ने र आकस्मिक उपलब्धि हात पर्नेछ। तपाईलाई यो साता भगवान सूर्यनारायणको साथमा भैरव देवको श्रद्धा भक्ति एवं उपासना गर्नु शुभ फल वृद्धिकर हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो साता सूर्य ग्रह छैटौं हुँदै सातौंमा र केतु छैटौंमा, बुध सातौं, मंगल नवौं, गुरु बृहस्पति चौथो, शुक्र र शनि पाँचौं र राहु ग्रह 12औं स्थानमा रहेका छन्। चन्द्रमाले आठौं स्थानदेखि 11 स्थानसम्मको यात्रा तय गरेका छन्।
यो स्थितिमा रहेको ग्रह गोचरले तपाईको लागि स्वास्थ्यमा मन्दता एवं काम कार्यमा सङ्घर्षको सामना गरिरहेको तपाईलाई यो साता क्रमशः राहतप्रद रहनेछ। सुरुको दिन भने ख्याल पुर्याउन पर्ने देखिएको छ। क्रमशः धर्म अध्यात्मतर्फ मन आकर्षित हुनेछ भने गुरुजनको सान्निध्यता प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रमा सुधार आई लाभांश बन्नेछ। विशिष्टतम व्यक्तित्वहरूसँग दर्शन भेट मिल्दा महत्वाकांक्षा पनि बढेर आउनेछ। तर बढी इच्छाएको काममा भने अवरोध सिर्जना हुने देखिन्छ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा उपलब्धि नभइहाले पनि आश्वासन मिल्नेछ। शुक्र र शनिबार व्यावसायिक क्षेत्रबाट राम्रो धनार्जन गर्न सकिनेछ। साथ सहयोग पनि जुट्नेछ। यो साता तपाईले मा बगलामुखी एवं भगवान सूर्य नारायणको स्तुति, आराधना, उपासना गर्नु शुभ फलप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साता सूर्य पाँचौं हुँदै छैटौं र केतु पाँचौं, बुध छैटौं स्थानमा, मङ्गल आठौं, गुरु बृहस्पति तेस्रो, शुक्र र शनि चौथो स्थान र राहु 11औं स्थानमा रहेका छन्। चन्द्रमाले सातौंदेखि दशौं स्थानसम्मको यात्रा गर्नेछन्। त कन्या राशि हुनेहरूको लागि यो स्थितिमा रहेको ग्रह गोचरले यो साता मध्यम खालको रहने देखिएको छ। आइतबार अपराह्नसम्म यात्रा, प्रेम प्रसङ्ग, व्यावसायिक लाभकर रहनेछ। क्रमशः स्वास्थ्यमा मन्दता आउन सक्ने तथा दीर्घ रोगीलाई बढी कष्ट हुने सम्भावना छ। सावधानी अपनाई इष्टदेवको भक्ति बढाउनु हितप्रद हुनेछ। आकस्मिक लाभ एवं उपलब्धिको पक्ष भने सुरक्षित रहेको छ। बुधबारबाट काम कार्यमा अवरोधको बावजुद आंशिक सफलता मिल्नेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। साताको अन्त्यतिर राजनीति एवं जागिर आदि क्षेत्रमा आंशिक अनुकूलता सिर्जना हुन जाला। विशिष्ट व्यक्तित्व एवं निकायसँग सम्पर्क स्थापित भए पनि आशा एवं अपेक्षा गरेको तथा आश्वासन पाएको काम नबन्दा भने अलि दिक्क लाग्नेछ। यो साता तपाईले होला होला भएर मुखमा पुगेर अड्केका काममा सफलता पाउन भगवान गुरु गणपति, महावीर हनुमान एवं मा इन्द्रायणीको स्तुति भक्ति उपासना गर्नु उचित हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। यो साता तुला राशि हुनेहरूको सूर्य चौथो हुँदै पाँचौं र केतु चौथो, बुध पाँचौं, मङ्गल सातौं, गुरु बृहस्पति दोस्रो, शुक्र र शनि तेस्रो, साथै राहु दशौं स्थानमा देखिएका छन्। चन्द्रमाले छैटौंदेखि नवम स्थानसम्मको यात्रा गर्नेछन्। यस्तो स्थितिमा रहेको ग्रह गोचरले तपाईलाई साताको सुरुवातसँगै जोस जाँगर एवं फुर्ती फार्ती वृद्धि गराउनेछ। विपक्षीसँग जुझ्ने आँट साहस पनि वृद्धि हुनेछ। शत्रु पक्षलाई झुकाउन सकिनेछ। खेलकुद आदि शारीरिक पौरखजन्य कार्यमा सफलता मिल्नेछ। केही वैचारिक मतभेदको बावजुद दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउने र जीवन साथीबाट सुख एवं साथ मिल्नेछ। व्यवसायमा प्रगति हुन गई केही लाभ हात पार्न सकिनेछ। भ्रमण हुनेछ। बुध र बिहिबार भने स्वास्थ्यमा समस्या आउन सक्नेछ। काम कार्यमा पनि विभिन्न बाधा व्यवधानको सामना गर्न नपर्ला भन्न सकिन्न र पनि आकस्मिक लाभ पनि हुनेछ। शुक्र र शनिबार भाग्य वृद्धि हुनेछ। धार्मिक कार्यमा सफलता र व्यावसायिक उन्नति हुन गई लाभको साथमा सन्तुष्टि मिल्नेछ। यो साता तपाईले भगवान श्री गुरु गणपतिको आराधना एवं गुरुजनको आशीर्वाद लिनु थप शुभप्रद हुने देखिएको छ। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुनेहरूको सूर्य तेस्रो स्थान हुँदै चौथो स्थानमा, केतु तेस्रोमा, बुध चौथोमा, मङ्गल छैटौँमा, गुरु बृहस्पति लग्न अथवा राशि भावमा, यसै गरी शुक्र र शनि ग्रह दोस्रो र राहु नवम स्थानमा रहेका छन्। चन्द्रमाले पाँचौंदेखि आठौं स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले साता तपाईको लागि ठिक्क उपलब्धिमूलक रहने देखिएको छ। विद्यामा प्रगति हुनेछ। दैनिक व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई राम्रो लाभ एवं उपलब्धि प्राप्त हुनेछ। खेलकुद आदि प्रतिस्पर्धामा सफलता मिल्ने छ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। विपक्षीलाई झुकाउन सकिनेछ। शत्रुमाथि विजयी भइनेछ। बुध र बिहिबार केही कन्जुस्याइको बावजुद पनि दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार ल्याउन सकिनेछ। मनोरञ्जनात्मक वातावरण बन्नेछ। गर्न खोजेको यात्रामा सामान्य अल्झनको सम्भावना भने देखिएको छ। शुक्र र शनिबार स्वास्थ्यमा समस्या पर्न सक्नेछ। दीर्घ रोगीले बढी ख्याल पुर्याउनु पर्नेछ र पनि नसोचेको लाभ हात लाग्नेछ। महावीर हनुमान एवं मा इन्द्रायणीको आराधना उपासना गर्नाले यो साता तपाईलाई ग्रहको बाधा अड्चनलाई हटाउन मद्दत मिल्नेछ। धनु राशि। यो साता धनु राशि हुनेहरूको लागि सूर्य ग्रह दोस्रो हुँदै तेस्रो स्थानमा र केतु ग्रह दोस्रोमा, बुध तेस्रो स्थानमा, मङ्गल पाँचौं, गुरु बृहस्पति बाह्रौं, शुक्र र शनि ग्रह राशि अथवा लग्न भावमा र राहु आठौं स्थानमा रहेका छन्। चन्द्रमाले चौथो भावदेखि सातौं भावसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले तपाईको लागि साता मध्यम खालको रहने लक्षित गरिरहेको छ। सुरुमा कसैसँग केही मनोमालिन्यको सम्भावना पनि देखिएको छ। संयमता अपनाए समयको सदुपयोग गर्नाले बुद्धि विकास भई ज्ञानात्मक सफलता हासिल गर्न सकिनेछ। विद्या बुद्धि बन्ने र लेखन तथा अध्ययनमा सफलता मिल्ने ग्रहयोग परेको हुनाले विद्यार्थीले यो समयको विशेष फाइदा उठाउन सकिनेछ। क्रमशः गुरुजनको आशीर्वाद लिएर अघि बढ्नाले शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस जाँगर र प्रख्याति बन्नेछ। शुक्र र शनिबार सामान्यतया रङ्गरास बन्नेछ। कसै कसैलाई जोसमा होस नपुग्दा पछि पछुतो हुनेछ, ख्याल पुर्याउनुहोला। यात्रामा अवरोध वा कष्टको सम्भावना छ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट आंशिक लाभ गर्न सकिनेछ। यो साता तपाईले शनि महाकाल एवं गुरु गणपतिको स्तुति उपासना गर्नाले ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। मकर राशि।
मकर राशिको लागि यो साता सूर्य ग्रह लग्न अथवा राशि भाव हुँदै दोस्रो स्थानमा जाँदैछन्। केतु ग्रह लग्नमै रहिरहेका छन् अथवा राशि भावमै रहिरहेका छन्। बुध दोस्रो स्थानमा, मङ्गल चौथो र बृहस्पति गुरु ग्रह 11औं, शुक्र र शनि 12औं स्थानमा, साथै राहु सातौं स्थानमा रहेका छन्। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रह गोचरले साताको सुरुको दिन पराक्रम बन्ने एवं काम कार्यमा रुचि हुनेछ। क्रमशः समय त्यति अपेक्षाकृत नहुन पनि सक्नेछ। काम कार्य एवं बोली व्यवहारमा सजग हुन पर्नेछ, अन्यथा वाद विवादको झन्झट आइलाग्न सक्ने देखिन्छ। आकस्मिक लाभ भने हुने देखिएको छ। उपरान्त मनोन्मादलाई संयम गर्न सकेको खण्डमा मानसिक एवं बौद्धिक क्षमतामा वृद्धि हुनेछ। केही हदसम्म सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। शुक्र र शनिबार काम पूर्ण नहुँदै फुर्ती नगरेकै राम्रो हुने देखिएको छ। पक्का भइसकेको काम पनि अन्तिममा रोकिन सक्ने सम्भावना अथवा भय देखिएको छ। चोटपटकको पनि भय देखिन्छ। यो साता तपाईले भगवान सूर्य नारायण एवं पवन पुत्र हनुमान र भैरव देवको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। यो साता कुम्भ राशि हुनेहरूको सूर्य ग्रह 12औं हुँदै राशि अथवा लग्न भावमा आउँदैछन्। केतु ग्रह 12औं स्थानमै रहेका छन्। बुध लग्न अथवा राशि भावमा छन्। मङ्गल तेस्रो स्थानमा, गुरु बृहस्पति दशौं स्थानमा, शुक्र र शनि 11औं, साथै राहु ग्रह छैटौं स्थानमा रहेका छन्। चन्द्रमाले दोस्रोदेखि पाँचौं स्थानसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रह गोचरको स्थितिले साता तपाईको लागि ठिकै फलदायक रहेको देखिन्छ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। साताको मध्यतिर सहकर्मीसँग विचार विभेदको सम्भावनालाई पनि नकार्न सकिन्न। केही हदसम्म पारिवारिक असमझदारी पनि झेल्न पर्ने देखिन्छ र पनि अप्रत्याशित सफलता र लाभ हुने पक्ष भने सुरक्षित देखिन्छ। शुक्र र शनिबार लेखन एवं अध्ययनमा सफल हुन सकिनेछ। सन्तानको क्षेत्रबाट पनि सन्तोष मिल्नेछ। आफन्तीजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। भगवान सूर्य नारायणको श्रद्धा भक्ति एवं गुरुजनको आशीर्वाद लिने र विद्यार्थी भाइ बहिनीलाई अध्ययन सामग्री उपहार दिने जस्ता कार्यले तपाईलाई सफलता बढाउन मद्दत मिल्नेछ। मीन राशि। यो साता मीन राशि हुनेहरूको सूर्य 11औं हुँदै 12औं स्थानमा र केतु 11औंमा, बुध 12औंमा, मङ्गल दोस्रोमा, गुरु बृहस्पति नवममा, शुक्र र शनि दशौंमा, साथै राहु पाँचौं स्थानमा रहेका छन्। चन्द्रमाले लग्न भाव अर्थात् राशि भावदेखि चौथो स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले साता तपाईको लागि केही हदसम्म उपलब्धिमूलक मान्न सकिन्छ। क्षणिक भए पनि शारीरिक उमङ्ग, मनमा शान्ति, काम कार्यमा रुचि बढेर आउनेछ। नाता सम्बन्धी व्यवहार सुदृढ हुने, पारिवारिक सदस्य बन्नेछ। व्यवसायमा उन्नति हुन गई आर्थिक सञ्चय हुनेछ। बिहिबारसम्म पुरुषार्थ गर्ने आँट आउनेछ। उद्यम व्यवसाय एवं पेसागत काम कार्यमा राम्रो पौरख गर्न सकिने र लाभ पनि हात पार्न सकिनेछ। खेलकुद आदिमा सफलता मिल्नेछ। शुक्र र शनिबार भने काम कार्यमा अवरोधको सामना गर्न पर्ने सम्भावना छ। विवादको पनि सम्भावना रहेकोले जनव्यवहारमा संयम अपनाउनु बुद्धिमानी हुनेछ। मातृशक्तिको सहयोग एवं आशीर्वाद लिनु अनिष्ट निवारणको लागि सहायक हुनेछ। यो साता तपाईले भगवान महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा भगवान सूर्य नारायणको सेवा आराधना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
त दर्शक महानुभाव, राशिफलमा बताइएका कुराहरू जन्मकालमा सम्बन्धित ग्रह अनुकूल हुने व्यक्तिहरूलाई राशिफलमा बताइएको शुभ फल बढी घट्ने र अशुभ फल कम घट्ने हुन्छ। यदि जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल छ भने राशिफलमा बताइएका अशुभ फल बढी घट्ने र शुभ फल कम घट्ने हुन्छ। यसैगरी विदेशमा हुनेहरूको लागि नेपालसँग हुने समयान्तर बमोजिम पश्चिममा भएको खण्डमा त्यति समय पहिला र पूर्वमा भएको खण्डमा त्यति समय पछि सम्म अथवा सुरुमा पनि त्यो अनुसारकोले फल प्राप्त हुन सक्नेछ। याद गर्नुहोला, पूर्वमा भएको खण्डमा पछि र पश्चिममा भएको खण्डमा अघि। अन्य कुराहरू पूर्वमा चाँडो हुन्छ र पश्चिममा ढिलो हुन्छ, तर यो राशिफल भने पश्चिममा चाँडो र पूर्वमा ढिलो हुन्छ, यो ख्याल गरिदिनु होला। त दर्शक महानुभाव, यो रह्यो यो हप्ताको साप्ताहिक राशिफल। यो राशिफल हेरिसकेपछि यहाँहरूको मनमा लागेका क्रिया प्रतिक्रिया अथवा कमेन्ट दिन पनि नबिर्सनुहोला। साथै यो यदि यहाँहरूलाई यो मनपर्छ भनेदेखि, मन परेको छ भनेदेखि यसलाई लाइक र सेयर गरिदिन पनि नबिर्सनुहोला। साथै यो लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै बेल अथवा घन्टीलाई पनि क्लिक गरिदिनु भयो भने अथवा दबाइदिनु भयो भनेदेखि यो राशिफल लगायतका लाइफलाइन मिडियाले अपलोड गर्ने विभिन्न जानकारीमूलक प्रस्तुतिहरू अथवा सामग्रीहरू अपलोड हुने बित्तिकै यहाँको कम्प्युटर अथवा मोबाइलमा गएर स्टोर भएर बस्नेछ अथवा जानकारी तुरुन्त पुग्नेछ र यहाँहरूले चाँडो हेर्न पाउनुहुनेछ। त दर्शक महानुभाव, यो साता यहाँहरूको सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिलाषा आइरहोस्, मनमा शरीरमा जोस र जागर बढिरहोस्। यही कामना गर्दै आजको प्रस्तुति साप्ताहिक राशिफलबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।